ट्राभल विथ माउन्ट गोर्खा हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शकवृन्दहरूमा जय नेपाल जय गोर्खाली भन्न चाहन्छु। 7 महिना अघि मैले तपाईँहरूलाई डिपार्चरतर्फको परिवर्तन देखाएको थिएँ। त्यो भिडियो तपाईँहरूले अत्यधिक मन पराइदिनु भएको थियो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। आज म तपाईँहरूमध्ये केहीले डिपार्चरतर्फको अपडेट देखाइदिन अनुरोध गर्नुभएको थियो। सोही अनुसार आज म टिआईको डिपार्चर सेक्सनको अहिलेसम्म के कस्तो बनाइएको छ त्यो एक एक कर्नर देखाउने प्रयास गर्नेछु। त्योभन्दा पहिले सानो रिक्याप तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। कृपया सब्सक्राइब गरेर नजिकैको बेल आइकन प्रेस गरेर भविष्यमा हामीसँगै रहनुहोला।
दर्शकवृन्द, यो टिआइए बुटिक एयरपोर्टको भित्रपट्टिको भाग हो जहाँ हामीले यो देख्न सक्छौँ। पिलरमा ध्यान दिएर हेर्नुभयो भने पिलरमा बाँसको कलाकृतिले प्रत्येक पिलरलाई ढाकिएको छ। यो बाँस चाहिँ होइन दर्शकवृन्द, यो वालपेपर हो। खैर, वालपेपर भन्दा बाँस भइदिएको अझै कलात्मक रूपमा देखिने गर्थ्यो। तर जे होस्, यत्रो वर्षसम्म नभएको एयरपोर्टमा केही महिनाभित्रमा यति सुधारलाई पक्कै पनि ताली बजाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब हामी इमिग्रेसनतर्फ जाँदैछौँ। इमिग्रेसनमा जाँदाखेरि यहाँ हामी कुमारीको फोटोहरू देख्न सक्छौँ भने त्यस्तै गरी मायादेवीको मन्दिर, लुम्बिनीको मायादेवी मन्दिर तथा दुर्लभ चराचुरुङ्गीहरूको पोस्टर देख्न सक्छौँ। यहाँ तल हेर्नुभयो भने लगेज लिएर इमिग्रेसनतर्फ आइरहेका प्यासेन्जरहरूलाई देख्न सक्छौँ भने यहाँ अब हामी इमिग्रेसनतर्फ छिर्दैछौँ। दर्शकवृन्द,
रिक्याप हेरिहाल्नुभयो दर्शकवृन्द, माथि आई बटनमा पनि आइरहेको होला पहिलेको एपिसोड, त्यो हेरेर यो हेर्न आइपुग्नु भयो भने अझै परिवर्तन थाहा पाउनुहुनेछ। खैर जे होस्, यहाँ हामीहरूले आकर्षक परिवर्तन देख्न सक्छौँ। यहाँ एयरलाइन्सको डेस्क हो, काउन्टर हो यो। यहाँनिर हेर्न सक्नुहुन्छ शुभ यात्रा लेखिएको छ भने सानो सानो थाली, काँचको थाली, प्लेट, त्यस्तै गरी विभिन्न लाखेहरूको, जात्राहरूको मूर्ति, देवी देवताहरूको मूर्ति राखेर र पेन्टिङ, ह्यान्ड पेन्टिङ र ह्यान्डिक्राफ्टहरूको नेपालको कलात्मक एउटा पहिचान दिने खालको कुराहरू राखेर सजाइएको छ। अति नै आकर्षक देखिएको छ भने यो बिल्कुलै नयाँ, यो लिफ्ट पहिले बन्द गरिने गरिन्थ्यो भने अहिले खुला गरिएको छ। तपाईँहरूलाई याद छ कि छैन, पहिले हामी उतापट्टिको लिफ्टबाट आएका थियौँ, यतापट्टिको लिफ्टबाट, भने अहिले यो खोलिदिएको छ। त्यसले गर्दा अलिकति भए पनि भिडभाड कम भइदिएको छ तल एयरलाइन्सको सेक्सनमा। यो खुल्ने गर्थ्यो पहिला र मैले भनेको थिएँ यहाँनिर चराचुरुङ्गी र विभिन्न पोस्टरहरू तपाईँलाई याद छ कि छैन, कृपया माथि आई बटनमा आइरहेको होला, नभए तल डेस्क्रिप्सनमा दिएको छु लिङ्क, त्यहाँ क्लिक गरेर पहिलेको भिडियो हेरेर यहाँ आइपुग्नु होला। झन् क्लियर हुनेछ तपाईँहरूको लागि के कस्ता परिवर्तन भएका छन् बुटिक एयरपोर्टभित्र। यहाँ हामीहरूले त्यो अर्थमा केही परिवर्तन देख्न पाएनौँ दर्शकवृन्द। अब हामी इमिग्रेसनभित्र छिर्दैछौँ। इमिग्रेसनभित्र केही सेक्युरिटीको कारणले गर्दा हामी प्रत्येक कुरा नदेखाउन सक्छौँ, तर यहाँ दुर्भाग्य मार्बल अलिकति फोहोरो देखिन्छ पहिलेको तुलनामा, मेन्टेनेन्स अलिकति कम भएको भान भयो मलाई भने यहाँनिर इमिग्रेसन क्रस गरिसके पछाडिको, पासपोर्ट र भिजा देखाइसके पछाडिको सेक्सन जुन छ यहाँ, यो अति नै शान्त सुन्दर देखिएको छ र यसमा पनि त्यो अर्थमा हामी कुनै परिवर्तन देख्न पाएनौँ। तपाईँहरूलाई के कस्तो परिवर्तन छ, जस्तो छ जस्ताको त्यस्तै देखाउने प्रयास गरिरहेका दर्शकवृन्द। त्यसैले यहाँ हामी त्यस्तो परिवर्तन कुनै देख्न पाएनौँ। यो कार्पेट पहिले पनि थियो, अहिले पनि छ। यो पिलरहरू यहाँ कुनै डेकोरेसनहरू देख्न पाएनौँ। सबैभन्दा राम्रो पक्ष दर्शकवृन्द, हामीहरूले जानकारी पाएअनुसार यो नयाँ टर्मिनल भवन हो। 6 महिनाभित्र टिआइएले काँचुली फेर्नेछ भन्नुभएको छ यहाँको महानिर्देशकले। आशा गरौँ यो टर्मिनल बिल्डिङ बनिसके पछाडि हाम्रो टिआइएले नयाँ काँचुली, उहाँको शब्द प्रयोग गर्दा नयाँ काँचुली फेर्नेछ। यो अति नै पहिलेको तुलनामा धेरै नै बनेर सकिसकेको देखिन्छ। यो टर्मिनल भवन अति नै ठुलो छ र हामी बाथरुमभित्र पनि छिरेका छौँ, के कस्तो परिवर्तन, मेन्टेनेन्स के कस्तो छ देखाउनको लागि। यहाँ पनि हामीहरूले त्यति साह्रो मेन्टेन गरेको जस्तो लागेन, पानी यत्रतत्र पोखिएको छ, सफा छ, तर कुनै मेन्टेनेन्स त्यस्तो देखा परेन। अब हामी पार्किङतर्फको एरियामा जाँदैछौँ, जहाँ तपाईँहरूले हाम्रो सुन्दर नेपाल एयरलाइन्स देख्न सक्नुहुन्छ। अन्तिममा दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्यो पहिलेको एपिसोड हेरिसके पछाडि यहाँ आउनुहोला र दुईटा कम्पेयर गरिसके पछाडि के कस्तो लाग्यो कृपया
कमेन्ट मार्फत जानकारी गराउनुहोला। मलाई भन्नुपर्दा, मेरो एस्पेक्टबाट भन्नुपर्दा एराइभल सेक्सनमा जुन एउटा नयाँ टनेल थियो, मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो टनेल अति नै आकर्षक परिवर्तन थियो। त्यस्तो परिवर्तन हामीले डिपार्चर सेक्सनमा देख्न पाएनौँ। परिवर्तन नभएको पनि होइन, भएको छ, तर त्यस्तो आकर्षक परिवर्तन हामीहरूले देख्न पाएनौँ। खैर, समय बित्दै जाँदा पक्कै पनि देख्न पाउँछौँ भन्ने आशाका साथ तपाईँहरूमाझ बिदा चाहन्छौँ। धन्यवाद।